हेलो गाइज, मलाई चाहिँ कस्तो अजिब अजिब कुराको क्रेभिङ हुन्छ क्या, कहिलेकाहीँ, सधैँ चाहिँ होइन। अहिले भर्खर आएको, 7 बजे कामबाट आएको, भोलि क्रिसमस छ होइन। अनि आएर चिया खाँदै थिएँ, अनि यसो सम्झिएँ, चिया पनि छ है यहाँ, यसो सम्झिएँ मलाई कस्तो मेकअप गर्न मन लाग्यो क्या, धेरै भइसक्यो क्रिएटिभ मेकअपहरू नगरेको। भोलि क्रिसमस, मलाई कस्तो क्रिसमस लुक्स गर्न मन लाग्यो होइन। अब म मेकअप गर्न जान्छु गाइज, म मर्ने भएँ। मलाई यस्तो अजिब अजिब कुराको क्रेभिङ भएको देखेर। अब फोन, अब राति भइसक्यो, लाइटहरूले अँधेरो छ, अब प्यानल लाइट बालेर यहाँ छ स्ट्यान्ड, यसले फोन समाएर मेकअप गर्न जाँदैछु गाइज। अब अल्छी लागेन भने म फुल देखाउँछु, अब अल्छी लाग्यो भने त के देखाउने हो र होइन। अब म मेकअप गर्छु है त, हेर्दै जाऊँ कस्तो कस्तो हुन्छ मेरो मेकअप लुक्स। अलिक एक्स्ट्रै गर्न मन लाग्यो मेकअप चाहिँ मलाई होइन। यो चाहिँ मेरो कस्तो भन्न नआएको लेन्स, I lens होइन, यो लेन्स लाएर अनि अलि एक्स्ट्रा लुक्स गर्न मन लाग्यो। मैले यति यस्तो जाँगर लाएर गर्ने सोचिरहेको छु, भगवान् अल्छी नलागिदियोस् मलाई, त्यति मात्रै हो। जहिले पनि मेकअप गर्न मन लाग्छ, गर्छु, कति मेकअपहरू गर्छु, अनि अल्छी लाग्छ, अनि पोस्ट गर्न पनि मन लाग्दैन, गर्न नि मन लाग्दैन कि। आज चाहिँ म यस्तो जाँगर लाएर गर्ने सोचिरहेको छु, अब हेर्दै जाऊँ। अब यहाँनिर बस्छु मेकअप गर्न चाहिँ होइन। यो चाहिँ मैले मेकअप गर्नलाई सजिलो हुन्छ भनेर यो पर्दा सर्दा डबल पर्दा लगाएको छु, किनभने प्यानल लाइट चाहिँ अब कहिलेकाहीँ डे मेकअप गर्दाखेरि पनि अलि अँधेरो भयो भने लाइटले उज्यालो देखाउँछ भनेर गरेको छु। यो हो मेरो ल्यासेस ए लेन्स। अब गर्छु, हेरौँ कस्तो हुन्छ। यहाँ चाहिँ अब म यसरी रेडी हुँदैछु। रेडी त हुनु पर्यो, गर्नु त पर्यो, अब मन लागेपछि। ल अब यहाँ छ मेरो प्यानल लाइट। अब यहाँ चट्ट मिलाएर यसलाई सानो बनाएर चट्ट गर्नु छ भनेर चाहिँ सोचिरहेको छु है। यहाँ त यो लाइट अलिकति अलिक यसरी फर्किनु पर्ने भयो भनेपछि यसलाई अगाडि राख्नु पर्यो। सबैजनालाई लाग्ला किन भुइँमा बसेर मेकअप गरिरहेको छ यसले जस्तो होइन, तर मलाई चाहिँ झ्याप्प यसरी बसेर मेकअप गर्नुमा छुट्टै एक्स्ट्रा आनन्द मिल्छ कि। त्यो टेबलमा कुर्सीमा बसेर कस्तो अनकम्फर्टेबल भएको लाग्छ, यसरी मलाई एकदम कम्फर्ट लाग्छ। हुन चाहिँ मेरोमा ड्रेसिङ टेबल पनि छैन, त्यसले गर्दा पनि होला सायद यसरी नै गरिरहने बानी भएर यही बानी लाग्यो होला। यसको नै भेटिन लगाउँ। धेरै टाइम भइसकेको थियो क्या मैले लेन्स नहालेको, अनि त्यही भएर कस्तो गाह्रो भयो मलाई लेन्स लगाउनलाई, कस्तो बिजाइ पनि रहेको छ, लाइक सक्दिनँ क्या जस्तो भइसक्यो मलाई। ओहो, निकालेर फेरि हाल्नुपर्छ क्या। टिङ्गल ब्याङ, टिङ्गल ब्याङ, टिङ्गल ब्याङ। ए हजुर, मैले यो पनि ब्यान्ड पनि छ मेरो, टिङ्गल ब्याङ, टिङ्गल ब्याङ गर्न भनेर, तर आँखा बिजायो मैले सक्दिनँ जस्तो छ। यतिसम्म चाहिँ भ्याएँ मेकअप होइन, कन्टुरहरू गरेर भ्याएँ। फोनमा चार्ज सकेको भएर गर्न पाएन, अब फेरि कन्टिन्यू गर्छु।
यति गाह्रो भइरहेछ कि मलाई लाइक यो लुक्स गर्नलाई होइन, यो स्टोन टाँस्नलाई, यो पर्ल टाँस्नलाई, यो दुइटै हातमा नेल्स छ, यस्तो गाह्रो, पागल भइसक्यो म। मलाई यति गर्नलाई मेकअप गर्न बरु एक डेढ घन्टामा मैले सकाएँ होला, तर यो पर्ल टाँस्नलाई मलाई यति दिमाग खराब भयो कि दुइटै हातमा नेल्सले गरेँ म बौलाइसकेँ गाइज, म बौलाइसकेँ, के गर्नु। के तनाव भइसक्यो, तनाव भइसक्यो। How look I guys? Oh seriously यस्तो बवाल देखायो कि हो, यत्रो टाइम लगाएर मलाई कस्तो राम्रो कि लाइक अब यो मेकअप मैले कसरी पुछ्ने, यस्तो बवाल भएको कि यस्तो बवाल अनएक्सपेक्टेड भयो क्या, मैले सोचेको भन्दा पनि यस्तो बवाल भइदियो। वाउ। ल गाइज फाइनल्ली मैले मेकअप भ्याएँ, मेरो मेकअप यस्तो भयो। फोटो नि खिचेँ, भिडियो नि बनाएँ। अब फेरि फेरि गर्दै गर्दाखेरि आउँदै गरौँला। हेरिदिनु भयो यहाँसम्म दुःख कष्ट गरेर धेरै धेरै धन्यवाद।